हुन्छ, आजको वचनतिर हामी जानेछौँ। निरन्तर हामीले बाइबल स्कुलको कुराहरू हेर्दैछौँ। अनि गयो हप्ता हामीले हेर्दैछौँ एउटा मण्डलीको बारेमा हामीले हेर्दैथ्यौँ। अब आज हामी हेर्नेछौँ आफ्नो आमा बुवाको अधीनमा बस्न सिक्नुहोस्। आमेन। आज धेरै जस्तो विश्वासीहरू ख्रिस्टान भइसके पछाडि पनि आफ्नो आमा बुवाको अधीनमा बसिरहँदैन। जो व्यक्ति चाहिँ आमा बुवाको अधीनमा बस्दैन त्यसको लागि त अब केही कुराहरू छन्, सरप्राइज दिन्छु म आज। जो व्यक्ति आमा बुवाको अधीनमा बस्दैन वचनद्वारा क्या। तर एउटा कुरो आज के बुझ्नुपर्छ भन्दा, जसको आमा बुवा छैन नि, फ्यान स्टेप कम, जसको आमा बुवा छैन नि त्यो व्यक्तिलाई तपाईँले सोध्नुहोस् आमा बुवाको भूमिका अथवा आमा बुवा नहुँदा कस्तो हुन्छ। जो व्यक्तिको आमा बुवा छैन उसलाई थाहा। यस संसारमा आमा बुवा बाँचिन्जेल आमा बुवाको वास्ता गरिरहँदैन आज धेरै जस्तो व्यक्तिले। मैले विश्वासीको मात्रै होइन, अरू सबैको कुरा गर्दैछु मैले। यस संसारमा मान्छेले आफ्नो आमा बुवाको वास्ता गरिरहँदैन। जब यो संसार छोडेर जान्छन् अनि सम्झिरहन्छ, मेरो आमा मेरो बुवा हो त नि, मेरो आमाले फलानु ढिस्कानु गरिदिन्, बुवाले फलानु ढिस्कानु गरिदिन्, चाहिने बेला गर्ने होइन। अब संसार छोडेर गएपछि चाहिँ नाटक, उसलाई बल्ल पछुतो हुन्छ। अनि अर्को कुरा के पनि छ, जबसम्म उसले आफ्नो छोराछोरी पाउन्न तबसम्म पनि उसले त्यो कुराको अनुभव गर्न सकिरहँदैन। जब छोराछोरी जन्मिन्छन्, छोराछोरीले दिमाग चाट्न थाल्छन् अनि बल्ल थाहा हुन्छ, ओहो मेरो आमा बुवाले मलाई यसरी हुर्काउनु भयो रहेछ भनेर। जसको आमा बुवा छैन उसलाई थाहा हुन्छ क्लियरली आमा बुवा भनेको कस्तो हुन्छ भनेर। अनि आज धेरै जस्तो विश्वासीले आफ्नो आमा बुवालाई आदर नगर्नको कारणले, आमा बुवाको अधीनमा नबस्नको कारणले नै उनीहरूको जीवन चाहिँ डामाडोल भइरहेछ त। जबसम्म हामी आफ्नो आमा बुवाको अधीनमा बस्न सकिन्न नि अथवा आमा बुवालाई आदर गर्न सकिन्न नि, तपाईँको जीवन चाहिँ गयो, बेकार, नालायक हो, मूर्ख हो त्यो व्यक्ति त, जसले आफ्नो आमा बुवाको आज्ञालाई पालना गर्दैन, जसले आफ्नो आमा बुवाको अधीनमा बस्न खोज्दैन। आजभोलि त झन् फ्यासन आएको छ, के थाहा तपाईँहरूलाई? अझ बाइबलको पदलाई उल्टो उल्टो लिन थाल्यो, फेरि उल्टो पुल्टो लिने बाइबलको पदलाई, आमा बुवालाई फेरि वास्ता नगर्ने। आमालाई फेरि के भन्छ, आमा म मेरो आमालाई पाल्छु, मेरो बाबालाई पाल्छु, ए हो मेरो छोरा। जब छोरा 16-17 वर्ष 18 वर्ष हुन्छ नि, फसिन्छ केटीसँग, अनि केटी फसिन्छ केटासँग, त्यसपछि आमा बुवा बिर्सिन्छ। झुन्डेर मर्न पनि तयार हुन्छ केटीको लागि, झुन्डेर मर्न पनि तयार हुन्छ केटाको लागि। खै आमा बुवाको माया भन्छन् नि संसारको, के भन्छ भन्दा संसारतिर आमा बुवाको माया चाहिँ छोछोरीमाथि अरे, छोछोरीको माया चाहिँ ढुङ्गामाथि। त्यही भइरहेछ आज। अब कोही फेरि कस्तो हुन्छ नि थाहा तपाईँलाई, किन तैँले मैले भनेको नमान्ने, आमाले करायो भने किन पाइथिस् त, तेरो कर्तव्य हो मलाई हुर्काउने। ले कसले पाउन लाग्छ त नि तँलाई, बिहान बेलुका तैँले मलाई खुवाउनु पर्छ, अरू मलाई थाहा छैन। ले नरक जान्छन् ती व्यक्तिहरू बेलामा पश्चाताप गरेन भने। बाइबलले के भन्छ त? प्रस्थानको पुस्तकमा जाउँ, 21 अध्यायको 15 पद एकजनाले पढिदिनुहोस्। प्रस्थानको पुस्तक 21 अध्यायको 15 पद हेर्नुहोस्, त्यहाँनिर के छ? बुवा आमालाई आदर नगर्ने व्यक्तिको लागि छ यो वचन। पढ्नुहोस् एकजनाले, प्रस्थानको पुस्तक 21 अध्यायको 15 पद हेर्नुहोस् है त, ध्यान दिएर सुन्नुहोस् है त। पढिदिनुहोस् त, पढ्नुहोस् त।
जसले आफ्नो बुबा वा आमालाई हिर्काउँछ,
जसले आफ्नो बुवा वा आमालाई हिर्काउँछ त्यो मारि नै पर्छ। 17 पद।
जसले आफ्नो बुबा वा आमालाई सराप्छ,
जसले आफ्नो बुवा वा आमालाई सराप्छ त्यो मारि नै पर्छ अरे। ल हेर्नुहोस्, पुरानो करारमा जसले आफ्नो आमा बुवालाई सराप्छ नराम्रो भन्छ, नराम्रो शब्द युज गर्छ, त्यो मारिनु पर्ने रहेछ। पुरानो करार अनुसार त्यो चाहिँ मारिनु पर्ने रहेछ। ल हेर्नुहोस् कति कडा। भनेपछि आफ्नो आमा बुवालाई आदर गर्नुपर्ने रहेछ। आफ्नो आमा बुवालाई जसले हिर्काउँछ नि त्यो मारिनुपर्छ अरे, जसले श्राप दिन्छ नि त्यो मारिनुपर्छ अरे, जसले नराम्रो कुरा भन्छ नि त्यो मारिनुपर्छ अरे पुरानो करार अनुसार। तर आज येशू ख्रीष्टको अनुग्रहले उहाँले हामीलाई मौका दिनुभएको छ पश्चाताप गर्ने। पश्चाताप गर, आफ्नो आमा बुवालाई आदर गर, बेलामा पश्चाताप गर। नत्र आमा बुवालाई आदर नगर्नको कारणले यो पृथ्वीमा बाँचिन्जेल तेरो जीवन गतिलो हुने छैन, तर सुखको जीवन बाँच्न पाउने छैनस्। गरिम भयो, फ्यान बढाउनु त, अलिक कम गर्नु भयो नि अहिले। ल, त्यो मैले भन्न खोजेको तपाईँलाई, तपाईँको जीवनमा यदि तपाईँले आफ्नो आमा बुवालाई आदर गर्नुभएको छैन भने नि तपाईँ चाहिँ पछुताउनुहुन्छ। यस्तो कुरा तपाईँ जीवनमा कहिले सफलै हुन सक्नुहुन्न क्या। किनभने संसारको बुवा आमालाई जो परमेश्वरले दिनुभयो, आफ्नो बुवा आमालाई आदर गर्न नसक्ने, आफ्नो आमा बुवाको अधीनमा बस्न नसक्ने व्यक्ति कहिले उँभो हुँदैन, उसको जीवन श्रापित हुन्छ। बाइबलले भनेको कुरा हो। उसको जीवन के हुन्छ अरे? श्रापित हुन्छ। लेवी 20:9 एकजनाले पढ्नुहोस् त। जब आफ्नो आमा बुवालाई हामीले आदर गर्दैनौँ भने सकियो त्यो व्यक्ति। लेवी 20:9 के भन्छ हेर्नुहोस् यहाँ। यो कुराहरू तपाईँले सिक्नुपर्छ। आमालाई चाहिँ टेर्नु नटेर्ने, बुवालाई नटेर्ने, आज कोही हुनुहुन्छ भने ध्यान दिनुहोस्। अब वास्ता गर्नु भने पनि ध्यान दिनुहोस्। आमालाई गाली गरेपछि भन्छ, ए त फलानी आइमै, त ढिस्कानी आइमै, गतिली होस्, यति मात्रै भनिदिनु भयो भने तपाईँको जीवन गयो। अहिले वर्तमान तुरुन्त अट्याक हुँदैन, तर फ्युचर तपाईँको संसारमा हुँदैन, नरक जस्तो फिल हुन्छ तपाईँलाई। पढ्नुहोस् त लेवी 20:9 पद एकजनाले।
जसले आफ्ना आमा बुबालाई सराप्छ सो मारिनै पर्छ।
ल हेर्नुहोस्,
आमा बुबालाई सरापेको कारण त्यसको अपराध त्यसकै शिरमाथि परोस्।
आमा बुवालाई सरापेको कारण त्यसको अपराध त्यसकै शिरमाथि परोस्। हेर्नुहोस्, यदि बितेको समयमा तपाईँले आफ्नो आमा बुवालाई आदर गर्नुभएको थिएन भने क्षमा माग्नुहोस्। आज गएर आमालाई, आमा सरी, मैले तपाईँलाई बितेको समयमा मन दुखाएँ। तपाईँलाई थाहा छ, राजलाई पनि सोधे हुन्छ, अझै पनि हाम्रो मम्मी, मेरो मम्मी घरमा आउनुभयो भने मम्मीको हात खुट्टा अटाइदिने, ताइलम लगाइदिने, अटाइदिने, तेल लगाइदिने, मालिस गरिदिने, मम्मी शरीर दुख्यो भन्ने, के खान मन लाग्छ मम्मी भन्ने, मम्मीको केयर गर्ने मैले गरिरहेको हुन्छु। मम्मी गाउँमा हुनुहुन्छ, तपाईँलाई थाहा। आउनुभयो भने अझै पनि राजेश दङ्गै पर्छन्, ओहो हाम्रो पास्टर बा त यस्तो हुनुहुँदो रहेछ। ओके पास्टर बा भन्दैमा के आमालाई सेवा गर्नुहुन्न र? हामी आफ्नो जीवनमा जतिसुकै ठुलो मान्छे भए तापनि आफ्नो आमा बुवालाई आदर गर्न, उहाँको अधीन बस्न सिक्नुपर्छ। किनभने हामी त्यो ठुलो मान्छे भएकोमा हात हाम्रो बुवा आमाको हुन्छ क्या। आमेन। तपाईँको आमा बुवाले तपाईँलाई नराम्रो कहिल्यै सोच्नुहुन्न। तपाईँलाई बेस्टभन्दा बेस्ट कुरा, बेस्टभन्दा बेस्ट थोक तपाईँलाई तपाईँको आमा बुवाले दिन खोज्नुहुन्छ। आफूले नखाएर पनि तपाईँलाई खुवाउनुहुन्छ। तपाईँलाई थाहा छ, तपाईँले हेर्नुभयो भने एउटा जनावर क्या, कुखुरा अथवा कुकुर अथवा चराचुरुङ्गी हेर्नुभयो भने उसले चाहिँ आफूले नखाएर भए पनि आफ्नो छोराछोरीलाई खुवाइरहेको हुन्छ। तपाईँले कुकुरहरूलाई हेर्नुभयो भने सुरुमा बच्चा पाउने बेलामा मोटो हट्टाकट्टै हुन्छ, तर एक महिनापछि त कुकुरलाई हेर्नु भने पातालो न पातालो टिस्लाउँदो त्यस्तो हुन्छ। कारण के भन्दा कुकुरले नखाई नखाई आफ्नो छोराछोरीलाई खुवाइरहेको हुन्छ। त्यस्तो कमजोर कुकुर पनि फेरि जब आफ्नो छोराछोरीलाई कसैले लिन आउँछ नि, टोक्न जान्छ, अट्याक गर्न जान्छ, कमजोर भए तापनि क्या। जनावरले त त्यस्तो गर्छ भने आफ्नो आमा बुवाले कति गरेर सोच्नु त। त्यो त प्रभु येशूले उदाहरण दिँदा के भन्नुभयो? के तिमीहरूको छोराले तिमीलाई रोटी माग्दा ढुङ्गो दिन्छ अथवा चाहिँ अन्डा माग्दा बिच्छू दिन्छौ?
कि माछा माग्दा साप दिन्छौ? यदि तिमी दुष्ट मानिस भएर त आफ्नो छोराछोरीलाई असल थोक दिन जान्दछौ भने ल हेर्नुहोस्, भनेपछि आफ्नो आमा बुवाले आफ्नो छोराछोरीको केयर गरेर आउँछ, एकदमै केयर गरेर आउँछ। सानैदेखि कति स्याहार सुसार गरेर हुर्काएर आउँछ। तर एउटा गलत कुरा फैलेको थाहा तपाईँलाई, मान्छेले भन्छ बिहारेपछि आमा बाबासँग छुट्टिन पर्छ अरे। किन? बाइबलले भनेको आफ्नो आमा बुवालाई छोडेर आफ्नो पत्नीसँग रहने छ, त्यो पति पत्नी एक हुन्छ, किनभने तिनीहरू एउटै शरीर हुन् भन्छ बाइबलले। अनि के बुद्धिले बुझ्यो होला बाइबल? भन्न के खोजेको बाइबलले बुझ्ने होइन। बाइबलले भन्न खोजेको हो तिमी सानै छौ, सानो तिमी आफ्नो आमा बुवासँग सुत्छौ। अब तिमी ठुलो भयो, तिमी बिहे गर्यौ, सानो सानोमा तिमी नाङ्गै हिँड्छौ, लाज लाउँदैन तिमीलाई आफ्नो आमाको अगाडि सानामा। तर ठुलो भएपछि नाङ्गै हिँड्न सकिन्छ आमा बुवाको अगाडि? सकिन्छ र? सकिन्न। तर बुढाबुढीमा लाज हुँदैन। अनि आफ्नो आमालाई छोडेर चाहिँ आफ्नो पत्नीसँग जान्छ भन्न खोजेको हो क्या। अब त्यो कुरोले आमा बाबालाई छोडेर बस अरे, आमा बाबासँग नबस अरे, छुटिएर बस अरे भन्न खोजेको भनेर चाहिँ आज व्यक्तिहरू त्यो कुरालाई नेगेटिभली लिएर त्यसरी गइरहेको छ। तर एउटा कुरा म भन्छु तपाईँलाई, यदि तपाईँको जीवनमा तपाईँले आफ्नो आमा बुवालाई आदर गर्दै हुनुहुन्न भने नि तपाईँको जीवन कहिले पनि उन्नतिमा जान सक्दैन। आमा बुवा बिहानदेखि दुःख गर्न जान्छन् काममा, अब एउटा खाजा बनाएर खान्न फेरि घर छोरी घरमा खाजा बनाएर नखाने। अनि आमा बुवा बेलुका थाकेर आउँछन्, ए मम्मी आउनुभयो, ल मलाई चिया बनाइदिनु त, खाजा बनाइदिनु त, ल्याएर के आदर गरेको? जाऊ एउटा चिया बनाउन सकिन्न? आमा बुवा आउँछ बिचरा थाकेर आउँछन्, एउटा खाजा बनाएर राख्न सकिन्न? के गर्नुपर्छ चाउचाउ बनाउनलाई? तेल हाल्यो, प्याज हाल्यो, भुट्यो, पानी हालिदिनु, चाउचाउ बनाएर राखिदिनु, सकियो। के गाह्रो छ र? चिया बनाउने, चियामा अलिकति चियापत्ती र अनि अब कतिजना आउने, अब एकजना खाने कि दुईजना खाने कि दुईजना खाने, दुई चम्चा, तिनजना तिन चम्चा चिया बनाएर बिस्किट राखेर, बिस्किट किन राखिदिनुहोस्। आफ्नो आमा बुवा, आमा बुवा आउने बित्तिकै ओहो मम्मी बाबा आउनुभयो, आउनु आउनु, पानी खानुहुन्छ, आउनु पानी, पानी दिने। मैले खाजा बनाएको, खाजा बनाएर राखेको, तपाईँ थाकेर आउनुभयो खानेर, लाउनु दिनुहोस् त। आमा बाबा कति खुसी हुनुहुन्छ, ओहो मेरो छोराले मेरो दुःख बुझ्यो। दिनभरि ढुङ्गा माटो बोक्न कि आमा बुवालाई रहर हुन्छ र? हुँदैन। तर छोराछोरीले नबुझ्थ्यो कि फेरि, किन पाइथिस् त मलाई, तेरो टुप्पी काट्न पालेको, त्यसरी भन्नु छ अब छोराछोरीलाई। आमा बुवाले बिचरा कति दुःख गरेर हुर्काइरहेको छ थाहा छैन, किन पाइथिस् त मलाई, पाइसी अब खुवाइ, पाइसी अब मलाई दे। यस्ता कुराले नि तपाईँलाई कहिले पनि अगाडि बढ्न दिन्न। तपाईँ अहिले दुई दिन तपाईँको जीवन राम्रो भयो भन्दैमा तपाईँ चाहिँ मक्ख पर्न पर्दैन। आफ्नो आमा बाबालाई आदर नगर्ने व्यक्ति त यो संसारमा बाँचिन्जेल खत्तम हुन्छ उसको जीवन। एफिसीको पुस्तक 6 अध्यायको 1, 2, 3 पढाउँदा हामी एकजनाले खोल्नुहोस् त, एफिसीको पुस्तक 6 अध्यायको 1, 2, 3। आमा बुवालाई आदर गर्न सिक्नुहोस् मेरो प्रियहरू, झन् स्पेसली जवान बच्चाहरू जति पनि छन्, आमा बुवालाई आदर गर्न सिक्ने। आमा बाबालाई दुःख कष्ट हुन्छ भने आमा बाबालाई यसो सेवा गर्ने, कहिले कहिले अठाइदिने, शरीर अठाइदिनु कस्तो हुँदो, मालिस गर्दा कस्तो हुँदो, सेवा गरिदिँदा आनन्द आउँछ, ओहो मेरो छोराले दुःख बुझ्यो भनेर। खालि आमालाई कोपारेको छ, कोपारेको छ, बाघले कोपारेको छ। पढ्नुहोस् त एकजनाले एफिसी 6 को 1, 2, 3।
छोराछोरी हो,
6, 1 देखि पढ्नु, 6 को।
छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर,
छोराछोरी हो, प्रभुमा आफ्नो आमा बुवाको आज्ञा पालना गर,
किनकि यो उचित हो।
किनकि यो उचित हो।
आफ्ना बाबु र आमाको मान गर। यो प्रतिज्ञासहितको पहिलो आज्ञा हो।
यो प्रतिज्ञा सहितको पहिलो आज्ञा रहेछ, ल हेर्नुहोस्।
कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु होऊ।
आमेन। पृथ्वीमा हाम्रो भलो होस् र हाम्रो दीर्घायु। ल हेर्नुहोस्, जसले आफ्नो आमा बुवालाई आदर गर्दैन त्यसको भलो हुँदैन। सबैले भन्नुहोस् त, जसले आफ्नो आमा बुवाको आदर गर्दैन त्यसको भलो हुँदैन, त्यो लामो आयु नि बाँच्दैन। दीर्घायु भनेको स्वास्थ्य जीवन बाँचेर लामो आयु त बाँच्न सक्दैन। कारण के? आमा बुवालाई आदर नगरेको भएर। तर थाहा पहिला पहिलाका मान्छेहरू चाहिँ 60 वर्ष बाँच्थ्यो, हो? हो र? होइन। पहिला पहिलाका मान्छेहरू त 90 वर्ष, 94 वर्ष, 100 वर्ष बाँच्थे।
आजभोलिका 60 हुन नपाउँदै आउट हुन्छन्, 50मै पृथ्वी छोडेर जान्छन्। कारण के? आफ्नो आमा बुवालाई आदर नगरेर। पहिलाका व्यक्तिले आफ्नो आमा बुवालाई आदर गर्न जानेको थियो राम्रोसँग। थोरै पहिलाका व्यक्तिहरूलाई सुगर थियो, थोरै ब्लड प्रेसर थियो, अहिले बढ्दैछ किन? अहिले बढी अट्याक हुँदैछ किन? छैन, आफ्नो आमा बुवालाई आदरै छैन। आमा बुवालाई नर्मल्ली लिने। जो व्यक्तिले आमा बुवालाई आदर गर्न सक्दैन त्यसले आफ्नो परमेश्वरलाई पनि आदर गर्न सक्दैन। तपाईँ झुट बोल्दै हुनुहुन्छ यदि तपाईँले चाहिँ भन्नुहुन्छ म मेरो परमेश्वरलाई माया गर्छु, वाहियात कुरा हो। आफ्नो आमा बुवालाई आदर गर्न नसक्ने, आफ्नो दाजुभाइ दिदीबहिनीलाई आदर गर्न नसक्ने व्यक्ति के परमेश्वरलाई आदर गर्थ्यो? के मण्डलीको अगुवालाई आदर गर्थ्यो? उसलाई पच्दैन केही कुरा। आमाले केही भनिदिनु पर्छ, भइमा खोटो हुन्न, तैँले मलाई यसो हो नि, तैँले मलाई यसो हो नि, हाँ आमासँगै जरजर। आमालाई त भन्न पनि पछि अट्दैनन्। मूर्ख छोराछोरी हुन् त्यस्ता जसले आफ्नो आमा बुवालाई आदर गर्दैन। तपाईँले यदि आफ्नो आमा, अब सुन्नुहोस् फेरि यसको अर्थ यो पनि होइन आमा बुवाले जे भने नि मान भनेको जे पनि मान्नु होला। फेरि जा सुर्ती ल्याइजा अनि सुर्ती लिन जाने, त्यो चाहिँ नगर्ने। किनभने पास्टर बाबाले भन्नु कि आमा बाबाको अधीनमा बस्ने अरे, जा सुर्ती ल्याइजा, ल्याउनु ल्याउनु पैसा ल्याउनु, त्यस्तो होइन। रक्सी ल्याइजा होइन, त्यस्तो कुरो होइन। चर्च नजा, त्यस्तो कुरो होइन। तर जे कुरा त्यो बाहेक अरू जे पनि प्रार्थना नगर भन्नुहुन्छ, पास्टर बाबाले भन्नुभएको आमाको अधीनमा बस्ने, प्रार्थना नगर भन्नु, अब आजदेखि प्रार्थना गर्दिनँ त्यसो भन्नु होला। त्यस्तो होइन। प्रार्थना गर्ने कुरा, बाइबल पढ्ने कुरा, चर्च आउने कुरामा होइन, अनि नसाहरू ल्याइदिने कुरामा, त्यो बाहेक अरू आमा बुवाले जे भने पनि तपाईँले आदर गर्नुपर्छ। तपाईँको बुवा रक्सी खाएर, तपाईँको आमा रक्सी खाएर तपाईँको अगाडि आएर बसे तापनि तपाईँले आफ्नो आमा बुवालाई आदर चाहिँ गर्नुपर्छ। जा पानी लिएर आइज बुढा, तिमी रक्सी खाएर आउने, म पानी ल्याउने है। धेरै जस्तो आजभोलि त झन् आफ्नो आमा बुवालाई सुड्डो सुड्डी अरे बोलाएको, ओ सुड्डी अरे। जवान अवस्थामा बिमारी पसेर फेरि सुड्डो बनाउनु त थाहा हुन्छ। आमा बुवालाई सुड्डो सुड्डी भनेपछि के हुन्छ भनेर, ओ सुड्डी, ओ सुड्डो हो अरे, ओ बुढो, ए बुढी, ए बुढा नबोला बढी अरे, ए बुढा नबोला बढी। जब स्वर्गबाट आउँछ नि, लाटो र गुङ्गोपनको आत्माले समाउँछ नि, अनि थाहा हुन्छ नबोला भने के हुन्छ आमालाई। आमालाई जे मन लाग्यो त्यही भनिदिने क्या। या कति बोल्न सकेको, तिम्रो बोली बन्द गरिदिनुहुन्छ परमेश्वरले एक दिन, अर्ध थाहा हुन्छ। रियल कुरा हो। होसियार हुन जरुरी छ। एकजना व्यक्ति आमाले भनेकै नमान्ने, आमाको आदरै नगर्ने, आमाले भनेपछि त ठेर्नु नजा भनेपछि त, नगर भनेपछि त, छोरीको भलो सम्झेर आमाले भन्ने हो नि त, ऊ नटेरी नटेरी गयो, थाहा के भयो? आमालाई आदर नगरेको दण्ड, भनेको नमान्ने, मुखमुखै लाउने, के भयो थाहा? एक्सिडेन्ट भएर आज बोली हरायो। कारण के? आमा बुवालाई आदर नगरेर बोल्नै सकेन अहिले। आमाले, त्यही आमाले 22-23 वर्षको बच्चालाई स्याहार गरेर भन्नु पर्यो, गुमु छोड्नु पर्यो। कारण के? आमा बुवालाई आदर नगरेर। हेर्नुहोस्, अब यस्तो बेला आमाले तैँले मलाई आदर गर्थेनस् बल्ल खाइस् भनेर आमाले छोडिदिन्छ? छोड्दैनन्, माया भन्दा हुन्छन्। तपाईँ आज जतिसुकै ठुलो पल्टिनुहोस्। हिजो हाम्रो एकजना विश्वासीलाई मैले सोध्दै थिएँ क्या, तपाईँको छोराले तपाईँलाई फोनै गर्दैन, अनि बुढीको कुरो मात्रै सुन्छन्, तपाईँलाई वास्तै गर्दैन, रिस उठ्दैन भनेको त उहाँले भन्नु, अँ मलाई रिस उठ्यो होइन। किन भनेको मेरो छोरो हो नि, मलाई किन रिस उठ्थ्यो र, त्यसको राम्रो होस् त्यही खुसी हो म। ल हेर्नुहोस्, आमा बुवाको माया क्या। आमेन। फेरि यसको अर्थ फेरि आमा बुवा नि मक्ख नपर्नुहोस्, फेरि आमा बुवा नि मक्ख पर्नु पर्दैन। तल पढ्नुहोस् त, 4, एपी 6:4।
बुबाहो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ।
ए बुवा आमा आफ्नो छोरालाई रिस नउठाऊ अरे फेरि। ल हेर्नु,
तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ।
ल हेर्नुहोस्, तिनीहरूलाई प्रभुको अनुशासनमा हुर्काउने, त्यो गर्न पर्यो। बल्ल परमेश्वरले काम गर्नुहुन्छ।
ए आजदेखि त पास्टर बाबुले भन्नु, अब मेरो छोराले मलाई मुखमुखै लाउन्न, मख नपर्नुहोस् फेरि। तपाईँले पनि छोरालाई रिस उठाउनु भएन। उनीहरूले यदि केही कुरा गर्दैछन् सही छ भने सहमत भइदिनु पऱ्यो। ए तँ मभन्दा सानो, तैँले मलाई सिकाउने भनेर कुरै नसुन्ने पनि होइन क्या। के भन्दैछ वास्तवमा, कि त्यो कुरा सही छ, यदि सही छ भने एक्सेप्ट गर्ने कुरा पनि गर्नुपर्छ। कतिको बानी हुन्छ नि त, मै ठुलो मै गर्ने, मै हो सबै थोक भन्ने, त्यस्तो पनि गर्नु भएन। आदर गर्न सिक्नुहोस् क्या। जब आफ्नो आमा बुवालाई हामीले आदर गरिन्छ, लामो आयु स्वास्थ्य जीवन बाँचिँदो रहेछ बाइबलले भनेको। आमेन। मेन त झन् जवानहरू जो चाहिँ अहिले 14 वर्षदेखि लगभग 27, 28, 30 को रेन्जमा हुनुहुन्छ, 14देखि 30 वर्षको बच्चाहरू, बच्चै अन्य के भन्ने होइन, छोराछोरीको लागि त आमा बाबुको सधैँ बच्चा हुन्छ, बालक। मेरो मम्मी मभन्दा अब यत्रुको हुनुहुन्छ शरीरमा, पताली मान्छे। मैले के गरेँ भने, अझै त बच्चै छस्, फुच्चे होस् मेरो लागि, आफ्नो आमा बुवाको लागि छोराछोरी कहिले ठुलो हुन्छ नि त भन्दै हुनुहुन्थ्यो। एकजना व्यक्ति थियो क्या, आफ्नो आमालाई आदरै नगर्ने क्या, ढलै सिकुर्न उठाइदिने, घरमा केही कामै नगरिदिने। परमेश्वरले त्यस्तो गर्दै गएर उसको काम रोकिदिनु भयो। अस्ट्रेलिया गएर के के नै गर्छु भनेको थियो, दुईचोटि नाम निकाल्यो, अस्ट्रेलियामा जान पाएन। घरमा ढले सिङ्गो नउठाइदिने, कामै नगरिदिने के घरमा केही पनि। अनि आमा बिचरा बिहान 5 बजीदेखि उठेर धसेको धसै धसेको धसै, फेरि त्यहीमाथि आमा सुगरले चापेको, ब्लड प्रेसरको बिमारी, कोलेस्ट्रोल त्यस्तै हाई, शरीर एनी टाइम दुख्ने, र पनि आमाको वास्ता नगर्ने छोरी, ठुलो एकदमै ठुलो क्या, म त अफिसियल काम गर्ने, थोरै झाडु पोछा लाउँछु ल, सोच। आमा बाउलाई सपोर्ट नगर्ने, कमाएर ल्याइदिन्छु, जे गरे नि गर, त्यो कमाएर पैसा मात्रै ल्याएर हुन्छ र? त्यो आमा बुवाले सानामा कति माया गरेर गुमु सोरी सोरी हुर्काएर त्यत्रो ठुलो बनाएर लास्टमा आमालाई सहायता नगर्ने, घरमा बडालाई पनि नभन्ने, के भन्नुहुन्छ भने कोरियामा त नाम निकाल्यो, एकचोटि कोरिया चाहिँ फेल खायो, फेरि एकचोटि त्यो नाम निकाल्यो, कोरिया पनि जानु पाएन। 5-6 वर्ष भइसक्यो, सानोतिनो विदेश जान्छु अब भन्दा पनि सानोतिनो गल्फ कन्ट्रीमा पनि जान पाएन। आमाले यो ठाउँमा नजाऊ भने त्यहीँ जाने, गायब भइदिने, राति फोन स्विच अफ गरिदिने आमा बाबाले बोलाइसी, त्यस्तो कुरो। त्यही माथि भने आमाले यो नगर्नु त्यो नगर्नु, त्यही झन् छिटो गर्ने, त्यस्तो गरे त्यो छोरीले। किन अरू तैँले मलाई यस्तो अताउने भनेको के? घरको केही काम त गर्न, मैले तँलाई यहीको लागि जन्माएको, किन जन्माइथिस् त मलाई? जन्माइथिस् खुर्क पाल अब तैँले। न बिहार जा भन्दा जाने, तैँले त जन्माएको पाल अब मलाई। त्यस्तो भनेर उसको द्वार कहिले पनि खुलेन। दुई तिनचोटि त एक्सिडेन्टबाट झन्डै मरेको, मरिसकेका व्यक्ति हो। तर प्रभुमा थियो र प्रभुले उसको आमाको प्रार्थना सुनेर, उसको परिवारको प्रार्थना सुनेर उसलाई बचाउनु भयो। अनि एक दिन उसलाई दिमागमा घुस्यो होला नि, अब आमा भनेको आमा हो, मैले मेरो आमालाई यस्तो गरेँ, छ्या, यस्तो गर्न नपर्ने। मैले जब पश्चाताप गरेँ, चर्चमा आएँ, प्रार्थना गरेँ, द्वार खुल्यो क्या। आमेन। अहिले मजाले कोरिया गएर महिना 2-3, 3.5 लाखमा मजाले कमाइरहेको छु। भन्नु चाहिँ के भन्दा आमा बुवालाई आदर नगरेको भएर जहाँको त्यहीँ। जब आदर गरे, जब आमाको अधीनमा बस्न थाल्यो, आमा बुवाको अधीनमा बस्न थाल्यो, तब बल्ल उसको द्वार खोलियो। आमेन। तपाईँलाई थाहा, सानो सानोमा क्या, म र मेरो बहिनी थियौँ। म अन्त मेरो बहिनी जम्मा 1-1.5 वर्ष सानी छ। कति अरे? 1-1.5 वर्ष सँगसँगैको भन। तर जुन कुरा मैले गर्थेँ त्यो कुरा मेरो बहिनीले गर्थेन। मम्मीलाई बिचरा गाह्रो हुन्छ भनेर झाडु लाउने, हातले पोछो लाउने, त्यो मापले होइन, हातले पोछो लाउने। घरमा जब कि बहिनी छ, पानी ओसार्ने, मम्मीलाई गाह्रो नहोस् भनेर, आफ्नो कपडा आफै धुने, खानासाना पनि पकाउने कहिले गएर मैले त्यसरी सहायता गर्थेँ आफ्नो मम्मीलाई। एक दिन मेरो साथीहरू आयो, पोछो लगाइराखेको त, आहा दिल्ली त यो घरको त बुहारी पो रहेछ, मजाक उडायो मेरो, के अरे मजाक उडायो। तर यो कुरा चाहिँ वास्तवमा शैतानबाट थियो। ए म त यस्तो गरेँ त केटाले त यस्तो पो भने यार, हैट अब त गर्दिनँ। त्यो कुरा नआओस्। अझै पनि तपाईँले सोध्यो हुन्छ, मैले मेरो आमा बुवालाई मात्रै होइन, मैले मेरो श्रीमती पास्टरनी आमालाई नै आदर गर्छु। हाम्रो यहाँ राजेशलाई पनि तपाईँले क्लियरली सोध्यो हुन्छ, घरमा अझै पनि त्यस्तै केही भयो भने मैले भाँडा पनि माझिरहेको हुन्छु। पास्टरनी आमालाई कतिपटक शरीर थाकिरहेको हुन्छ बिचरा भनेर म आफै गएर भाँडा माझिरहेको हुन्छु। म आफै चाहिँ अझै पनि आफ्नो जुत्ता आफ्नो कपडाहरू के के छन् अझै आफै पनि धोइरहेको हुन्छु, कोठा मैले आफै सफा गरेर आउँछु। उसलाई गाह्रो हुन्छ भने छोरी मान्छे त नहोस् तैँले गर्नुपर्छ भन्न पनि सकिन्छ नि त हामीले। तर पनि होइन, परमेश्वरले हामीलाई त्यो कुरा सिकाउनु भएन। आदर गर्न, सहायता गर्न, हेल्प गर्न सिकाउनु भयो क्या। अल्छीको ढ्याक भएर बोसो मात्रै शरीरमा हालेर मोटाउन सिकाउनु भएन। आमेन। किन आफ्नो आमा बुवालाई सहायता गर्ने, अरू बेला नगर्ने, ठ्याक्क पास्टर बाउ पास्टरनी आमा पुगेपछि भाँडा लिएर भाँडा धुन जान्छन्। कहाँ भाँडा धुन जान लाग्यो पास्टर बा? ए तिमीले मम्मीलाई सहायता गर्दो रहेछौ है। अरू बेला छैन, पकाना छोरो, भाँडा माझ्दैन छोरो, बढाउँदैन छोरी, पोछा लगाइँदैन छोरी। अरू बेला चाहिँ छैन, मोबाइलै मात्रै चलाएर बस्ने हो, मोबाइलै मात्रै। अनि यस्ता व्यक्तिको जीवनमा परमेश्वरको काम कसरी हुन्छ? संसारमा दिएको बाआमालाई त तिमीले आदर गर्न सक्दैनौ, मेरो के गर्छौ? आफ्नो आमा बुवाले त भनेको मान्दैनौ, मैले भनेको के मान्छौ? भनेर परमेश्वरले काम गर्नुहुन्न। फेरि कतिको सोच कस्तो पनि छ, ध्यान दिएर सुन्नुहोस् है। कतिको सोच के आफ्नो बुढीको कुरा मात्रै सुन्ने, आफ्नो बुढाको कुरा मात्रै सुन्ने, त्यस्तो हामीले कहिले पनि गर्नुहुन्न। एउटा व्यक्ति के भयो भन्नुहुन्छ भने ऊ चाहिँ एकजना केटा एउटा केटी अनि बुढा बाउ, बुढो बाउ क्या, तिनजना बस्ने। छोरा पनि काममा जाने, छोरी पनि काममा, बुहारी पनि काममा जाने, बुवा एक्लै घरमा। बिचरा बुढा मान्छे के गर्ने काम है। अनि जहिले पनि आउने बुवाले खानासाना पकाउने खुवाउने त नर्मल काम हो नि त। बिहान उठ्ने, झाडु पोछा लगाउने, खानासाना पकाउने, अनि आफू पनि खाने, बुवालाई पनि खुवाउने, अनि बेलुका पनि त्यही त ठुलो कुरा भएर, यो ठुलो कुरा भएर भएन, यो त दैनिक गरिराख्ने काम हो। तर पनि उसले आफ्नो बुढालाई के भन्यो भन्दा, तपाईँको बुवालाई म पाल्न सक्दिनँ, हेर्नु, बिहान उठेर टाइममा खाना पकाएर खुवाऊ, बेलुका खाना पकाएर खुवाऊ, जहिले पनि म अब सक्दिनँ। त्यो भनेको के भन्दा म अब अल्छी गर्न लागेको छु, म अल्छीको ढ्याक हुने हो भन्न खोजेको। म गर्न सक्दिनँ तिम्रो बुवालाई, कहिले कहिले त शरीर साह्रै थाकेको हुन्छ, त्यही भएर म गर्दिनँ, अब तेरो बुवालाई अनाथ आश्रयमा लगेर छोडिदेऊ, वृद्ध आश्रयमा लगेर छोडिदेऊ भन्यो। त्यसपछि छोराले भन्यो, बुवा अब घरमा यस्तो यस्तो छ हेर्नु होइन, कामकाज गर्न हामीले नि भ्याइँदैन, तपाईँलाई अब खुवाएर, तपाईँलाई पकाएर खुवाएर पनि हामी भ्याउँदैनौँ, त्यो कारणले मैले सोचेको छु तपाईँलाई वृद्ध आश्रयमा लगेर छोडिदिउँ। बुवाले भन्छ ठिक छ छोरा, कति पो बाँच्नु छ र, अब जाउँ त नि केही भएन, अलिअलि बाँचिन्जेल सुखले जिउन पाए भयो, ल ठिक छ भनेर उसले चाहिँ कारमा हालेर सामानहरू हालेर आफ्नो बुवालाई चाहिँ वृद्ध आश्रयमा लग्यो। त्यहाँ लगेपछि चाहिँ बुवालाई समातेर भित्र लग्यो। अनि लगेर काउन्टरमा जुन मान्छे हुन्छ नि मेन यहाँ त बसिरहेको हुन्छ नि त होइन, उसलाई गएर चाहिँ भन्यो, यो मेरो बुवा हुनुहुन्छ, उहाँलाई मैले आजदेखि यहीँ छोड्ने भनेको, उहाँसँग कुरा गर्दै गर्नु, म सामान लिएर आउँछु। त्यो मान्छे सामान लिन जान्छ, फर्केर आउँदा के देख्छ भन्दा ती दुईजना मजाले हाँसी हाँसी गफ गरेर आउँछन्। हो त नि, हो त नि, हो नि, हाँसेर दुईटा बुढा मान्छे, त्यो काउन्टरमा बस्ने मान्छे र अनि उसको बुवा के दुवैजना बुढा भइसकेको थिए। अनि त्यो मान्छेले, त्यो छोरोले हेरेर भन्छ, अबि यी दुईटा त एक दुसरालाई त एकदमै चिन्ने जसरी बोले नि त। अनि गएर सोध्छ, अङ्कल अङ्कल तपाईँहरू दुवैजना किन यसरी चिन्ने बोल्नुभयो, तपाईँले पहिले चाहिँ एक दुसरालाई चिन्नुहुन्थ्यो र? अनि त्यो अङ्कलले के भन्यो थाहा, त्यो वृद्धाश्रमको मान्छेले के भन्यो थाहा तपाईँहरूलाई? उसले भन्यो, अँ हामी मजाले चिन्छौँ एक दुसरालाई। कसरी भनेर ऊ छोराले सोध्यो। त अङ्कलले के जवाब दियो थाहा? त्यो मान्छे चाहिँ लगभग अहिले 27 वर्षको भएको थियो। उसले भन्यो, अहिलेभन्दा लगभग 25-26 वर्ष अगाडि यो तेरो बाउ चाहिँ यहाँ आयो, यहाँ आएर भन्यो, कोही त्यस्तो दुःख कष्ट पाएको छ भने मलाई देऊ, म लगेर हुर्काउँछु। त्यो मरेका थिए, तँलाई कसैले ल्याएर छोडिदिएको थियो, तर तेरो जीवन अब यहाँ ऊ हुँदैन, एकदम शानदार जीवन दिन्छु म भनेर चाहिँ उसले तँलाई लिएर गएर पालेर हुर्काएको भनेर भने क्या। अनि जब यो कुरा भने त्यो छोराको मन चाहिँ छिया छिया भयो अरे क्या। किनभने त्यो छोरा चाहिँ आज एउटा बिजनेसम्यान भएको थियो, करोड रुपियाँ त्योसँग थियो, त्यसको चाहिँ ठुलो घर थियो, कार थियो, गाडीहरू थियो, सब त्यो थियो। कसले गर्दा भन्दा त्यही बाउले गर्दा क्या। आमेन। त्यस्तो हुन्छ। त्यो कारणले हामीले आफ्नो आमा बुवालाई आदर गर्नुपर्छ। कति दुःखको जीवन, कति कष्टको जीवन आफूले नखाई नखाई आफ्नो आमा बुवालाई सोचेर। मेरो मम्मीले के थाहा तपाईँहरूलाई, पहिला पहिला कुनै पार्टीहरूमा बोलाउँथ्यो मम्मीलाई, ल आऊ भनेर। अब मम्मीले चाहिँ मानव अधिकारमा पहिले काम गर्दाखेरि चाहिँ बोलाउँथ्यो त्यहाँनिर, ठुल्ठुलो अफिसियलमा जाने बेला चाहिँ अब बोलाउँथ्यो। हामी केटकेटी हामी जान नमिल्ने, है यहाँ जसरी यहाँ चर्चमा बच्चाहरू घेराङ घुङ गरे नि त्यस्तै हाम्रो बानी खतरा कुतु गर्ने। त्यो कारणले चाहिँ बच्चाको उमेर जो पनि त्यस्तै, त्यो कारणले चाहिँ हामीलाई लानुहुन्थेन। अनि त्यहाँनिर के भयो भन्नुहुन्छ भने मेरो मम्मी जब जानुहुन्थ्यो नि, गएर आफूले खाएर मासु हुन्छ नि, आफ्नो भएको मासु के रोस्टहरू, मासुहरू, त्यो जेरीहरू, त्यो सबै लुकाएर, आफ्नो भागको लुकाएर अलिकति एक्स्ट्रा लिएर कभरमा हालेर झोलामा हालेर प्याक गरेर हामीलाई ल्याइदिनुहुन्थ्यो क्या, आफूले नखाई नखाई क्या। आमेन। आमा बुवाको भनेको माया त्यस्तो हुन्छ। छोरीको पालामा के हुन्छ त? काममा जान्छन् अनि फर्केर आउने बेलामा चाहिँ यसो केही खान मन लाग्यो भने अब घर जाम भने मम्मी बुवा पनि हुन्छन्, अनि अब बुढी र छोरछोरी गर्दै कतिजना भयौँ हामी, अब बुढी म बुढाबुढी अब हामी चारजना भयौँ, अब आमा बुवा नि हामी छजना, एकजनाको खाना त्यहाँ 1000 रुपियाँ लियो भने चारजनाको 4000 चाहिँ आमा बुवा त 2000 थपिन्छ भयो, आमालाई छोडिदियो घरै बस्छन् भनेर चारजना मात्रै सुटुक्क गरेर खाएर आउँछ। यस्तो कुरा गर्नाले जीवन बत्तर हुन्छ, बत्तर। वर्तमान तपाईँको ठिक छ, आमा बुवालाई आदर नगर्ने व्यक्ति भविष्यमा उसको जीवन चाहिँ खत्तमै हुन्छ। उसले कल्पना पनि गरेको छैन उसको जीवन कस्तो हुन्छ भनेर। त्यही कारण आफ्नो आमा बुवालाई आदर गर्न सिक्नुहोस् मेरो प्रियहरू। तपाईँले भन्नुहुन्छ मेरो आमा बुवा त छैनन्, आज के गर्ने त? आमा नभएर के भयो, दाजुभाइ छन्। मेरो दाजुभाइ छैन, मण्डलीमा पास्टर नि आमा पास्टर बुवा हुनुहुन्छ, उहाँहरूलाई आदर गर्न सिक्नु। गएर त मैले त्यही भनेको थिएँ, आफ्नो पास्टर बुवा पास्टर आमालाई आदर गर्ने, अधीनमा रहने, किनभने उहाँ पनि एउटा आत्मिक आमा बुवा हो। जब तपाईँले आफ्नो आमा बुवालाई खुसी बनाउनुहुन्छ नि, तपाईँको जीवनमा अहिले तुरुन्त नभए तापनि फ्युचर तपाईँको ब्राइट भइरहेको हुन्छ क्या। आमेन। आमा बुवालाई खुसी बनाउने गर्नुहोस्। अनि कतिको सोच, अब मैले कुरो सकेँ, यो त मेरो बुहारी हो भनेर बुहारीलाई बुहारीको हिसाबले हेर्ने, यो त मेरो सासू हो सासूको हिसाबले हेर्ने, ससुरोको हिसाबले हेर्ने, ज्वाइँको हिसाबले हेर्ने, त्यस्तो होइन। हिब्रू बाइबलमा जब तपाईँले पढ्नुहुन्छ नि, सासू ससुरा भन्ने कुरा छैन कि त्यहाँ। जुन दिन तपाईँले आफ्नो बुढासँग बिहे गरेर आउनुभयो त्यही दिन तपाईँको सासू तपाईँको अब आफ्नै आमा भयो। जुन दिन तपाईँको छोरासँग तपाईँको छोरी बुवा के अरे बुहारी बिहाएर आयो त्यही दिन अब त्यो तपाईँको छोरी भयो। तपाईँले आफ्नो छोराछोरीलाई व्यवहार गरे चाहिँ, आफ्नो आमा बुवालाई व्यवहार गरे चाहिँ सासू ससुरा आएर छोरी ज्वाइँलाई गर्नुपर्छ। कतिले आफ्नो ज्वाइँलाई आदरै गर्दैन, ए तिमीले यो भन्यौ, तिमीले त्यो भन्यौ है। तपाईँ भन्न सिक्नुहोस्। धेरैको भने आफ्नो सासूले, ए यो सासू तिम्रो काम छैन, अब बुढी भयो अब दिमाग पलाउनु न सासूलाई, नरक जानलाई तयार भयो हुन्छ। किनभने तपाईँले आदर गर्न सिक्नु भएन। आफ्नो सासूलाई, आफ्नो ससुरालाई आफ्नो आमा बुवा चाहिँ लिने, आफ्नो बुहारीलाई आफ्नो ज्वाइँलाई चाहिँ छोरा छोरी चाहिँ लिने। छुटाउन थाल्नु भयो भने परमेश्वरले तपाईँलाई छुटाउनुहुन्छ। किनभने दुईजना खेतमा बसिरहन्छन्, एउटा चाहिँ लगिनेछ, एउटा छोडिनेछ। त्यो तपाईँ हुन सक्नुहुन्छ। फेरि आदर गर्न सिक्नुहोस्, मण्डलीको अगुवालाई आदर गर्न सिक्नुहोस्, मण्डलीको पास्टरलाई आदर गर्न सिक्नुहोस्, पास्टरनी आमालाई आदर गर्न सिक्नुहोस्।
बल्ल परमेश्वरलाई तपाईँले आदर गर्न सक्नुहुन्छ। आफ्नो दाजुभाइलाई आदर छैन, दिदीबहिनीलाई आदर छैन, आमा बुवालाई आदर छैन, भनेको नमान्ने। सबैले भन्नुहोस् त, आजदेखि आफ्नो आमा बुवालाई आदर गर्नेछु, दाजुभाइलाई आदर गर्नेछु, दिदीबहिनीलाई आदर गर्नेछु, मण्डलीको अगुवाहरूलाई आदर गर्नेछु, परमेश्वरलाई आदर गर्नेछु। आमेन। हेर्नुहोस्, कुरा यस्तो छ, कुरा बुझ्दै हुनुहुन्छ? अब आजदेखि चाहिँ आमा बाबासँग ठ्याठ्याँ गर्ने होइन। आमा बाबासँग ठ्याठ्याँ गर्नुभयो भने फेरि स्वर्गबाट आउँछ एउटा ठ्याठ्याँ है। एउटा कुरा ख्याल राख्नुहोस्, आमा बुवाले एक दुई थप्पड लाउन सक्नुहुन्छ अथवा चाहिँ मुखले कराउन सक्नुहुन्छ अथवा मन दुखाएर बस्न सक्नुहुन्छ, तर जब परमेश्वरको मन दुख्छ जीवन डामाडोल हुन सुरु हुन्छ। उत्पत्तिको पुस्तकमा जब परमेश्वर दुखी तुल्याइनु भयो नि, के भयो थाहा? जलप्रलय आयो। स्वर्गबाट जब आयो नि मान्छेहरू सब के भए? मरे त्यहाँ। केवल नुहाको परिवार बाहेक सब गए। तपाईँको पाला आउन सक्छ, फेरि होसियार हुनुहोस्। आमा बाउको अधीनमा रहन सिक्नुहोस्। आमा बाउलाई माया मान्ने, प्रेम गर्ने। अनि आमा बाबा पनि फेरि अलिकति होसियार हुनुपर्छ। छोराछोरीले गरेको कुरामा खुसी भइदिने। छोराछोरीले के कुरा लाने, ए, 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 एकजना विश्वासी पनि देखिरहेको थिएँ। छोराछोरीले बिचरा माया गरेर कति माया गरेर ल्याइदिएको घरमा आमा लाउ तिमीलाई, यस्ता जामा माछा अरे सानो सानो खाम्लाहरूको त यत्रो यत्रो बोकिरहेको छ। छोरोले कति माया मानेर मैले खाएँ, बिचरा मेरो आमाले खाला भनेर ल्याइदिएर त लु। यस्तो कुरा गर्नु त छोराछोरीलाई रिस उठायो भनेको, यस्तो कुरा नगर भनेको बाइबलले। ए आमा बुवा, आफ्नो छोराछोरीलाई रिस नउठाओ, यस्तो कुरालाई भने। तपाईँलाई रिस उठ्यो नि, तर छोराछोरीले के कुरो दिएर रिस उठ्यो, मन परेन, आहा कति राम्रो मेरो छोरा, देखावटी भए पनि गरिदिनुहोस् क्या, कति खुसी हुन्छ त्यो छोरो। अर्कोचोटि झन् हुन्छ, तर त्यस्तो गरिदिनु, अर्कोचोटि त्यसलाई त केही पनि दिन मन लाग्दैन, दिन्न। अनि त्यसले गर्दा के हुन्छ भन्दा छोराछोरीको मन अलिकति ऊ हुन्छ, दिन्न अब किन दिने मेरो आमा ल्याइदिए खुसी हुन्न, दिन्न अब त। उसको मन त्यस्तो हुन्छ। उसको मन त्यस्तो भएपछि के हुन्छ भन्दा तपाईँप्रति अलिकति आधार कम हुन्छ, तपाईँको अधीनताबाट अलिकति बाहिर निस्किन्छ। जब तपाईँको अधीनताबाट बाहिर निस्कियो, आदर गर्न कम गर्यो, उसको ब्लेसिङ फुस्किन्छ, उसको आशिष फुस्किन्छ। दोष कसलाई आयो थाहा? आमा बुवालाई। तपाईँको गल्तीले गर्दा त्यस्तो भएको। तपाईँले यदि खुरुखुरु नगराइकन वा मेरो छोरा कति राम्रो, ओहो मेरो छोराले ल्याइदिएर खुसी भइदियो भए छोरो खुसी हुन्थ्यो। त्यस्तो हुन्छ क्या। मलाई अस्ति मलाई पास्टर आमाले सरप्राइज दिन्, आज मैले लगेर आएको दुवा सरप्राइज हो मलाई आयो। आमा बाबालाई त मैले नर्मली छँदैछ, तर मेरो पास्टर आमाले मलाई सरप्राइज दिन्। म एकैछिन रिसा जस्तो गरिदिएँ, किन यत्रो खर्च गरेको मलाई नसोधी यार, बेकारै रहेछ तिमीले यार, यत्रो यत्रो खर्च गरिदिने भनेर। बिचरा ऊ त सिरियसै भएको एकछिन त रुनै लाग्यो। मैले चाहिँ मेरो बुढालाई यत्रो सरप्राइज भने मेरो बुढा के भनेर रुनै लाग्यो। अब मैले हाँसिदिएँ, कस्तो लाग्यो मजाक भनेर अनि बुढीलाई चाहिँ माया भन्दा कति खुसी भयो फेरि, हो हो भन्दै खुसी भयो क्या। आमेन। मैले भन्न खोजेको खुसी तुल्याउने खोज्नुहोस् क्या, निराश गर्ने होइन। जब खुसी दिलाउनुहुन्छ परमेश्वरले काम गर्नुहुन्छ। आमेन। हालेलुया, हालेलुया, हालेलुया।
धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के।
है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एकमुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। यो पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।